मन्त्र भयो, हामी सबै ब्राह्मणहरू क्षेत्रीहरू। त्यसपछि सबै ब्राह्मण क्षेत्री वैश्यले चाहिँ भन्छै भन्दैन, थाहा छैन मलाई, सबैको मन्त्र साझा मन्त्र उनीहरूको नाममा भएर त्यो शर्तमा ब्रह्माजी र ती गायत्रीको तेस्रो पत्नीको रूपमा नारायण हे हरि विवाह हुन गयो। त्यसै बेला अवसरमा विवाह हुन गयो। नारायण अझै पनि आएन। कारण के हो त ब्रह्माजीको पूजा नहुनाको? भन्न दिने कति बेर भन्नु, त्यो यो कथा टुङ्ग्याउँ कि ल म यसलाई कथालाई छोटो बनाएर टुङ्ग्याउँछु। अब किन भएन भनेर, किन पूजा भएन भनेर होइन, लामो भोलि बिहानसम्म नि सिद्धिँदैन, तर लामो छ, तर छोटो बनाउँछु है त। अब किन पूजा भएन भनेर अब भन्दैछु। अब त्यति भएपछि अब टुप्लुक्क पूजा त सुरु भइहाल्यो। ब्रह्मा विष्णु महेश्वर बसिरहेछन् त्यतैतिर पूजा गर्ने भनेर, उता देवताहरू पनि सँगसँगै छन्। त्यस्तो बेलामा अब उता सावित्री ब्रह्मलोकबाट बाउल बुढाले बोलाछन्, पूजा गर्न पर्यो एक एक गर्ने भनेर त्यहाँ पूजा गर्ने ठाउँमा नारायण हे हरि आए टुप्लुक्क। ब्रह्माजीलाई भेट्न भनी आए टुप्लुक्क। नारायण अब आएको त तेस्री चाहिँ ल्याएर पूजा गरिरहेछन् बुढाले त, पहिली चाहिने हो नि पूजा गर्नु त, जेठी चाहिने हो, तेस्रीसित बसेर पूजा गरिरहेछन्। यो लामो कथा लामो छ। त्यो पनि विष्णु त्यहाँ बसिरहेछन्, महादेव त्यहाँ बसिरहेछन्, देवता त्यहाँ बसिरहेछन्। त्यस्तो बेलामा नियममा लेख्या भन्दा बाहिर गएर पूजा गर्न थाले। यसो भएपछि अब सावित्रीले तिम्रो अब यस्तो बेमानी गर्यो, तिमीले आफैले बनाएको विधानलाई मानेनौ, यसो गर यो संसारमा अबदेखि तिम्रो विवाह नहोस् भनेर जेठी पत्नीले ब्रह्माजीलाई नारायण हे हरि दिन सराप। त्यसै बेला अवसरमा दिन सराप, सराप। नारायण यिनलाई मात्र होइन, आफ्नो बुढालाई मात्र होइन, नारदलाई नि सराप दिनु खोजेर ल्याउनलाई। के भनिन् भने अब तिम्रो कहिले पनि विवाह नहोस् भनेर नारदलाई सराप दिन्। त्यसो भएर नारदको कहिले पनि विवाह भएन। अब विष्णुलाई नि सराप दिन्, 100 वर्ष जति तिम्रो प्यारीसित भेट नहोस् भनेर सराप दिन् विष्णुलाई। विष्णुलाई सराप दिया हुँदाखेरि राधा र कृष्णको विवाह भएन, रुक्मिणीसित बिहा गर्नुभयो। नारायण हे हरिक लीला यस्तो छ। यसो हेरिरहँदाखेरि लीला यस्तो छ। नारायण शिवजीलाई नि छोडेनन्, छोडिन सावित्रीले। शिवजीलाई भन्न लागि तिम्रो पनि पतिसित वियोग होस् भनेपछि सतीदेवीको कथा छ, त्यो लामो कथा छ। सतीदेवीको मृत्यु भयो, महादेव एकदम तडपेर हिँड्न लागे त्यही सावित्रीको श्रापको प्रभावले।
त्यस्तै गरेर रामचन्द्रले पनि सीतालाई छोड्न पर्यो गर्भिणी बेलामा वनमा लर। उता रावणले हर्यो नारायण हे हरे श्रापै पर्नाले। त्यसै बेला अवसरमा श्रापै पर्ना नारायण। अरू कारण पनि छ, समय नभएको हुँदा हाम्रो गुरुलाई समय दिन पर्ने हुँदा ठाकुर गुरुलाई। नारायण हे हरि भोलि भनौला।